हाम्रो च्याप्टर छ स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटी भनेर छ। यो चाहिँ अलिक पछि एड गरेको है, पहिला यो पार्ट यो सेक्सन चाहिँ थिएन, अलिक पछि नै एड भएको हो। यसमा के के छ भने यस्तै सुरुमा यो स्ट्याटमा measure of location and measure of dispersion भनेको छ। मेजर अफ लोकेसन भन्न खोजेको जस्तै सेन्ट्रल टेन्डेन्सी भन्छ भनेको त्यसको मिड भ्यालुले चाहिँ एउटै भ्यालुले चाहिँ पुरा डाटा सेटलाई जज गर्ने त्यो खालको मेजर भनेको मेजर अफ लोकेसन भयो। अनि मेजर अफ डिस्पर्सन भनेको चाहिँ त्यो मिड भ्यालुदेखि अब बाँकी डाटा चाहिँ कति टाढा टाढा डिस्ट्रिब्युट भएको छ त, नजिकै छ कि टाढा छ भन्ने कुरालाई चाहिँ डिस्पर्सनले चाहिँ मेजर गर्छ। त्यसपछि अर्को कोरिलेसन र रिग्रेसन भनेर छ। यो चाहिँ कुनै दुईवटा भेरिएबल बिचको रिलेसन हो, पोजिटिभ नेगेटिभ के छ भन्ने कुरा हामी पछि हेरिहाल्छौँ। यति भयो, यो चाहिँ स्ट्याटको पार्ट भयो यो दुइटा। अनि त्यसपछि यहाँ बेसिक टर्म्स अफ प्रोभाबिलिटी भनेको प्रोभाबिलिटीमा चाहिँ के छ, सुरुमा बेसिक डेफिनेसनहरू हेर्ने भयो, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट त्यस्तो त्यस्तो कुराहरू। त्यसपछि के छ, conditional and compound probability, additive and multiplicative rule, Bayes theorem, यो इम्पोर्टेन्ट छ है बेज थ्योरम चाहिँ, बेज थ्योरम र लास्टमा बाइनोमियल डिस्ट्रिब्युसनहरू भनेको सिलेबसमा चाहिँ यति कुरा राखिरहेको छ। हामीले यो प्रोभाबिलिटीको सेक्सनमा यति हेर्ने भयौँ, यो चाहिँ स्टार्टको सेक्सनमा हेर्ने भयो है त। यति भनेको हामीले पहिलेदेखि पढिराखेको बेसिक नै हेर्छौँ, त्यस्तो एडभान्स छैन है त।